ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गत साल 10 अर्ब विनियोजन गरिएकोमा खर्च मात्रै 25-30 अर्ब भएको छ, भुक्तानी दिन सकिएको छैन। यो असाध्यै महत्त्वपूर्ण विषय हो। हामी समता उन्मुख समाजको जुन कल्पना गरेका छौँ, संविधानले पनि यसलाई उल्लेख गरेको छ। आधारभूत स्वास्थ्य प्रत्येक नेपाली नागरिकको हक अधिकार हो भनेर पनि भनेका छौँ, तर यसलाई त्यो गच्छेले धानिसकेका छैन। जनताको अपेक्षा अनुरूप हामीले त्यो एकदमै उदार भएर स्वास्थ्य बिमामा लगानी गर्न नसकेकै हो। त्यसैले यो कार्यक्रम हामी यसपालि पुनर्संरचना गर्छौँ र धेरै दुरुपयोग पनि भइरहेको हजुरहरू सबैलाई थाहा नै छ। अनावश्यक परीक्षाहरू निजी अस्पतालहरूमा चाहिँ जसरी चाहिँ यो दाबीहरू आएका छन् त्यहाँबाट त्यो चाहिँ अस्वाभाविक पनि लागिरहेको छ हामीहरूलाई। र यो सरकारले यसपालि 10 अर्बलाई हामीले 12 अर्ब पुर्याइदियौँ, अर्को 20-25 अर्बको दाबी छ र पुरानाहरू जोड्ने हो भने त अरबौँ पनि छ, थप अरबौँ दायित्व पनि छ। यसलाई पुनर्संरचना नगर्ने हो भने यो थचक्कै यो धराशायी हुने अवस्था छ। त्यसैले हामी यसलाई विपन्न जनता को आधारभूत स्वास्थ्य पूर्ति हुने किसिमले तर सक्नेहरूले चाहिँ योगदानमा आधारित बिमा जस्तै बनाउनु पर्यो यसलाई। अहिले यो कस्तो छ भने सामाजिक हस्तान्तरण भएको छ क्या, 1 लाखसम्म जेसुकै गर, अलिअलि तिर योगदान, अरू बाँकी चाहिँ नचाहिएको टेस्टहरू पनि गर, होल बडी चेकअपदेखि लिएर अनेक जहाँ जाऊ र अस्पतालहरूले पनि त्यतातिर उत्प्रेरित गरिरहेको हामीले देखेका छौँ धेरै ठाउँमा। त्यसैले यसलाई राइट साइजमा लिएर आउनु पर्यो, यसको स्वरूप पनि करेक्ट गर्नुपर्नेछ। नचाहिएका टेस्टहरू नगर्ने तर आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि नेपाली वञ्चित हुन नपरोस् र यो प्रणाली धान्न सकिने बनाउन सकियोस् भन्ने लक्ष्यले हामी जाँदैछौँ। त्यसैले यसमा गर्नुपर्ने लगानी सिन ट्याक्सहरू भन्छन्, चुरोट रक्सी लगायतकामा लगाइएका अत्यधिक करहरू पनि यो कोषमा राख्न सकियोस्। ठुलो आकारमा मध्यम वर्ग तिर्न सक्ने मानिसहरूले आफ्नो योगदानको अनुपातमा सेवाहरू पनि पाउन्, इन्सुरेन्सको त्यही हो नि त मकसद, र विपन्न वर्गलाई चाहिँ सरकारले नै भरथेक गरिदियोस्। यो तिनवटा मोडालिटीबाट यसलाई सस्टेनेबल दिगो बनाएनौँ भने यो कार्यक्रम खालि कागजमा मात्र रहन्छ, सरकारले तिर्न सक्दैन अनि निजी सेवा प्रदायकहरू पनि अप्ठ्यारोमा पर्ने भए हुनाले यसलाई हामी हस्तक्षेप गर्छौँ यसपालि। बुढी गण्डकीको पनि त्यस्तै छ। अब यो पहिला हामीले बनाउने भनिहाल्यौँ र महत्त्वपूर्ण पनि छ, जलाशययुक्त आयोजना नेपाललाई चाहिएको पनि छ, तर आजको मोडालिटीमा यो गाह्रो छ। अहिले हामीले जलविद्युत क्षेत्रमा प्रति मेगावाट 19 करोड, 20 करोड, 22 करोडसम्मको आयोजनाहरू बनाइरहेका छौँ। जलाशययुक्त आयोजनाहरू महँगो नै हुन्छन्, यो त झन्डै झन्डै 50 करोड प्रति मेगावाट जस्तो परेको छ, त्यसैले महँगो भयो। तर जलाशययुक्त हो, यसका लाभहरू चाहिँ ऊर्जाभन्दा पनि अरू क्षेत्रमा पनि हुन सक्छन्। त्यसैले एउटा छलफल चाहिँ हामीले यसलाई ड्याम लगायत अब त्यत्रो क्षतिपूर्ति दिइएको छ, 45 अरब त क्षतिपूर्ति नै दिइएको छ। भनेपछि त्यो नेपाल सरकारले गरेको लगानीलाई उसको इक्विटी स्वपुँजी मानेर अन्य लगानीकर्ताहरू पनि निम्ति आएर अगाडि बढाउन सकिन्छ कि, वा यसलाई विद्युतको पाटो एकातिर र गैर विद्युतको पाटो, बस्ती विकास होला, त्यहाँ चाहिँ पर्यटन होला, अन्य पाटाहरू छन्, त्यो त्यत्रो ठुलो तलाउ बनिसकेपछि त्यसलाई भायबल बनाउनको लागि। तर बिजुली र ड्याम जोडेर हेऱ्यो भने चाहिँ यो प्रोडक्टिभ हुनेवाला नभए हुनाले हामी पनि यसलाई नयाँ ढङ्गले सोच्दैछौँ र यो बजेटमा र आगामी आसन्न यो चाहिँ आर्थिक वर्षमा यसलाई अगाडि नै बढ्ने किसिमले, तर अब 2 खर्ब चान्चुनबाट सुरु भएको अब त्यो सम्पन्न हुन्जेलमा 6 खर्ब लाग्नेछ यो आयोजना। र आम नेपालीहरूले सोध्नेछन् त्यो 6 खर्ब चाहिँ अरू ठाउँमा लगाएको भए बढी प्रतिफल आउँथ्यो कि भनेर सोध्न नपर्ने हिसाबले चाहिँ अगाडि बढ्छौँ हामी। यसमा मान्यज्यूहरूको पनि सुझाव सल्लाह अपेक्षित नै छ। खानेपानीमा पनि हामी अलिकति रकम विनियोजन गर्दाखेरि सम्पन्न हुने आयोजनाहरूमा सयौँ त्यस्ता आयोजनाहरूमा यसपालि रकम विनियोजन गर्छौँ र हिजो मात्र पनि हामीले 8-10 अरब अतिरिक्त चाहिँ पर्यो भने थप्ने गरेर सिलिङहरू र मन्त्रालयले राखेकाहरूलाई चाहिँ त्यो प्राथमिकता राखेका छौँ। राम जानकी सडक त अब जनकपुर धामलाई त हामीले ठुलो पर्यटकीय केन्द्रको रूपमा अगाडि बढाउने कुरा वर्तमान प्रधानमन्त्रीजीले जनकपुरकै भाषणमा पनि बोलिसक्नु भएको छ र यसमा मित्र राष्ट्र भारतसँग पनि संवादहरू अगाडि बढेका छन्। जनकपुरलाई अयोध्यासँग जोड्ने लगायतका यो सबैको लागि फेरि हाम्रो तर्फबाट पूर्वाधार चाहिन्छ। त्यसैले राम्रा होटलहरू, सडकहरू, एयरपोर्टहरू, स्वच्छ खानेपानी र त्यो सबैलाई त्यो सेवा क्षेत्रले भरथेक गरिदिनुपर्छ र जनशक्ति पनि चाहिन्छ, तालिम प्राप्त शक्तिमा पनि हाम्रो ध्यान जाने नै छ। तर अब यो दशकौँसम्म गर्न नसकिएका कुराहरू एक वर्षमा नै हुने भन्ने छैन, तर आधारशिला हामी खडा गर्ने नै छौँ।